Certificate, school leaving certificate,
आमाको त वंशको नागरिकता, बाउको होला कि आमाको होला, अङ्कलको नागरिकता के होला, उनीहरूले कुन आधारले दिएको, उसलाई दिनु पर्यो नि।
स्कुलकै बेसिक लेभल 8 क्लासको बस्ने सराय दर्ता, नागरिकता बाबाको।
छोरीका नागरिकता नपाएर छोराछोरी यहाँ सँगै सँगै पढे लेखेर त्यो पन्जाबमा, भारतको पन्जाबमा गाउँ काटिरहेको छ। उहीँको साथीहरूले सदनमा माइक समातेर बोलिरहेको छ। अहिले हुन्छ नि, दिनुपर्छ नि त, त्यो अर्को पनि अल्टरनेटिभ छ नि त, दिनुपर्छ नि त। भएन भने उग्र रूपले आन्दोलन हुन्छ, उग्र रूपले दिनुपर्छ। होइन, त्यो भारतीय नागरिक छ भने प्रमाणित गरेर दिनु पर्यो नि त। अब मानौँ कि टोलीमा खटेको के अरे निर्वाचन, नेपाल सरकारले निर्वाचन आयोगको माध्यमबाट वार्ड वार्डमा टोली खटाएर नगर स्तरमा
तपाईँकै पछाडि हेरिराख्नु भएको छ, नागरिकता विहीन हाम्रो नेपाली दाजुभाइहरू पनि उभिराख्नु छ, नाराबाजी भइरहेको छ। नागरिकताको विषयलाई लिएर पनि धेरै आवाज उठिसकेको छ, धेरै जस्तो विरोधहरू भइसकेको छ संसदमा पनि।
हजुर,
अनि यो आवाज मात्रै उठाउने तर कार्यान्वयन नगर्ने जस्तो समय आइसक्यो अब। किनभने हाम्रै छिमेकी मुलुकमा हेर्छौँ भने भारत, पाकिस्तान, बङ्गलादेशहरूमा हेर्ने भने उहाँहरूकै उमेरकोहरूले संसदमा बसेर एउटा रोस्टरमा बसेर माइक समातेर बोल्ने हैसियत बनाइसक्नु भएको छ। तर हामीले नेपाली दाजुभाइहरूले चाहिँ आमा बुवाको नागरिकता भन्दा पनि यहाँबाट चाहिँ सडकमा आएर आन्दोलन गर्नुपर्ने अवस्था छ। यसमा चाहिँ के भन्नुहुन्छ?
यस्तो छ कि सुन्दा अब उहाँहरूले चाहिँ एउटा नागरिकता पाउनु उहाँहरूको मौलिक अधिकार हो कि उहाँहरूले नागरिकता चाहिँ पाउनै पर्नेछ। नपाएर उहाँहरूले सरकारले नदिएर सदनमा उठाइरहेछ। नागरिकता जस्तो एउटा संवेदनशील चिजमा यसलाई पनि राजनीतिकरण गरेर के पाउँछ सरकारले र? यसलाई त नागरिकताबाट दलबाट माथि उठेर उहाँहरूलाई समस्या सम्बोधन गरिदिनुपर्छ कि एउटा नागरिकता नपाएर उहाँहरूले कैयौँ अधिकार गुमाउन बाध्यता भइरहेछ भने कैयौँ अधिकार उनीहरूले गुमाएको। अस्ति जस्तै पढेर 8 वर्ष भइसक्यो संविधान संशोधन भएको, नपाएर उहाँहरूले अहिले जस्तै पढेर आएको छ, उसले स्कलरसिप पनि पाउन सक्थ्यो कि, मेडिकलमा नाम निकाल्न सक्थ्यो कि, वैदेशिक रोजगारमा गएर काम गर्न सक्थ्यो कि, त्यस्ता अन्य कैयौँ किसिमका कार्यक्रमहरू छ कि उनीहरूले एउटा नागरिकतालाई गर्दाखेरि हजारौँ उनीहरूको अधिकार गुमिरहेको छ कि। सबभन्दा त्यो भयो उनीहरूको फेरि जिम्मेवार त कति छ लादिएको र हाम्रो जब संविधानको धारामा तोकिदिएको छ भनेर नागरिकको नेपालीको सन्तान नागरिकको सन्तानले नागरिकता पाउनुपर्छ भनेर त्यो नदिएले सरकारले अलिकति ठुलो गल्ती गरिरहेछ कि अरू विधेयकभन्दा पनि छिटो ल्याएर सदनबाट त दुई दुईचोटि पास भइसकेको छ, सदनबाट पाइसकेपछि प्रधानमन्त्री राष्ट्रपति कहाँ गएर संसद अब त फास्ट ट्र्याकबाट हुन्छ कि दुई चरणबाट पास भइसक्यो, उनीहरूलाई छिटो भन्छ हातमा नागरिकता दिने प्रावधान चाहिँ ल्याइदिनु पर्ने हाम्रो हो त्यो।
जस्तै कि तपाईँहरू नै अहिले सरकारमा कानुन बनाउने ठाउँमा हुनुहुन्छ, एउटा हैसियतमा हुनुहुन्छ होइन, एउटा कानुन चाहिँ बनिसकेको छ नागरिकता पाउनुपर्छ भनेर। र अहिले भर्खरै पनि यहाँ एउटा दुई पक्षको अलिकति माहौल तात्यो होइन, जस्तै कि अब एक पक्षको नागरिकता खारेज गर भन्ने विषय आयो अहिले भर्खरै पनि होइन। तपाईँहरूको पक्ष भने नागरिकता पाउनुपर्छ, हामीले केही गर्नुपर्छ, हाम्रो देशको लागि हामी केही गर्छौँ भन्दाखेरि पनि यहाँ दुई पक्ष भनौँ न नेपाली नेपाली बिचमै झगडा भयो, उहाँहरू इन्डियन हो भन्ने खालको कुरा आइरहेछ।
होइन, इन्डियनको पहिचान दिनु पर्यो नि उनीहरूलाई। अलाई इन्डियन जसले इन्डियन भन्ने व्यक्तिले त इन्डियनको पहिचान उसलाई दिनु पर्यो नि। बाउ आमाको नागरिकता छ भने छोराछोरी कसरी भयो अनागरिक वा इन्डियन कसरी भयो भारतीय, उसले प्रमाणित गरेर त दिनु पर्यो नि कम्तीमा। जब तब बिना प्रमाणित नगरिकन उनी इन्डियन र भारतीय पाकिस्तानी भन्न मिल्छ र उसलाई? कसरी भन्न मिल्छ र उसलाई? त्यो नागरिकता नदिएर खारिज गर्ने उसको के हैसियतले भन्छ र? होइन, अहिले तपाईँले नै हेर्नु न, यो क्यामेरा समातिराख्नु भएको छ, बिना नागरिकताको आधारमा तपाईँले समातिराख्नु भएको छ र? तपाईँको नागरिकता होला, नागरिकताको आधारमा तपाईँले आफ्नो लाइसेन्स लिनु होला, कार्ड लिनु होला, अनि तपाईँले माइक समातेर अहिले रोडमा उठेर अरूसँग इन्टरभ्यू लिने योग्य बन्नुभएको छ र? बिना नागरिकताको त बन्नुभएको छैन होला। त्यस्तै उनीहरूको एउटै नागरिकता नपाएर कैयौँ नागरिकता कैयौँ अधिकार गुमिरहेछ कि। सुन्नु न, उहाँहरूको एउटा व्यक्तिसँग लाखौँ उनीहरूको जिम्मेवार छ। बाउआमाका होला, कतिको बुढा आमा बाउ भयो होला, आमा भयो होला, उसको भाइ बहिनी होला, धेरै जिम्मेवार छ कि उहाँहरूको। नेपाल सरकारले रोजगार दिने, भारत के अरे विदेशमा गएर पनि कमाउन सक्थ्यो नि त उहाँहरूको। त नागरिकता हुने एउटा मौलिक अधिकार छ कि एउटै हामीले सुनेको अधिकार छ। अब अरू देशको नागरिक हो भने उसलाई पहिचान गरेर जिम्मा लगाउनु पर्यो नि त, अरू देशको कसरी हो भनेर उसको काम हो नि त। अब नेपाली नागरिकलाई भर्खरै हेर्नुभएको कि नागरिकता हुँदा हुँदै पनि बेचिएर गएर त्यो भुटानी शरणार्थीहरूलाई विदेश पठाएको छ र उहाँहरूलाई पठाउने सरकारको योग्य छैन र? आफ्नै देशको नागरिकलाई पठाउने सक्षम हुनु पर्यो नि त उसलाई।
आफ्नो सब नागरिकलाई रोडमा ल्याएर राख्ने रे, नागरिकता उसलाई भुटानी भनेर आफ्नै देशको नागरिकलाई लुकी छुपी छुपी गरेर बेच्ने रे, त्यसलाई को खोजिदिने र?
तपाईँ विवाहित हुनुहुन्छ होइन, तपाईँको बच्चा बच्ची चाहिँ कतिजना हुनुहुन्छ नि?
मेरो दुई चार छ,
दुईवटा। उहाँहरूको नागरिकता छ?
उहाँहरूको चाहिँ छ।
उहाँहरूको चाहिँ छ है। जस्तै अब योभन्दा अलिक वर्ष अगाडि चाहिँ नागरिकता दिने सिस्टम थियो, सबैले पाइराख्नु भएको थियो होइन। चुनावको समय आइसकेपछि भारतीयहरूलाई चाहिँ नागरिकता दिएर चाहिँ भोट हाल्ने एउटा सिस्टम आयो नेपालमा।
होइन, त्यो चाहिँ गलत हो। भारतीयहरूलाई नागरिकता दियो कसले पहिला? नेपाल सरकारले खाएर जागिर होइन र? त्यो त सिडिओ बस्ने मान्छे त अयोग्य त होइन होला, त्यो त योग्य मान्छे होला र। अनि योग्य मान्छेले उसलाई कुन आधारमा दियो र? कुन सालमा लिएको थियो, कुन सालको जिल्लामा सिडिओ कुन गएको थियो, त्यसलाई खोजतलास गर्नु परेन सरकारले? कसरी दियो र? त्यतिखेर सिस्टम थियो दिनलाई? त्यतिखेर भारतीय मान्छेलाई नागरिकता दिने अधिकार सिडिओले दिएको थियो? सिडिओलाई सरकारले दिएको चाहिँ थिएन नि त। त्यो दिने मान्छे को त्यसलाई खोज्नु न, त्यो कुन आधारले दियो? उल्झाएको छ कसले? सरकारले दिएको छ। त्यतिखेरको सिडिओलाई खोज तलास गर्नु न, कति जिउँदो छ कि कति मरेको छ, उनीहरूलाई खोज्नु पर्यो कुन आधारले दिएको। दिएको भने चाहिँ नागरिकता लिने। जब कुनै भारतीय मान्छेले नागरिकता पाएको छ भनेर त्यो पाउनुभन्दा उसले दिनेको हो, उसलाई कारवाही गर्नु, ल्याउनु यताखेर यहीँ माइती मण्डलामा ल्याउनु, हामी पनि उसको चेहरा हेर्न थाल्छौँ। त्यतिखेरको सिडिओ कुन त्यो कालखण्डको त्यो समयमा कुन सिडिओ थियो र नागरिकता प्रमाणित गरेर दिएको र त्यसलाई हामी हेर्न चाहन्छौँ।
होइन, उहाँहरू त अब भनौँ न त्यो चुनावको लहर थियो होइन, चुनावको लहरमा अब भोट बढी पाइन्छ भनेर ल्याउँदै नागरिकता दिँदै सिडिओले गरे, सिडिओ पनि गल्ती छ होइन, सिडिओ पनि गल्ती छन् भनेपछि माथिबाट उसलाई पावर दिइसकेपछि
त्यसो भए त्यतिखेर प्रधानमन्त्रीलाई नागरिकले अधिकार थियो र भोट दिनलाई? त्यो भयो नेपाल सरकारको खाएको सिडिओ, जागिर खाएको सिडिओ। त्यतिखेर आम नागरिकले भोट हाल्ने प्रधानमन्त्रीको चलन थियो र भोट पाइन्छ प्रधानमन्त्रीले? त्यतिखेर त्यो सिस्टम होइन। यस्तो भएछ कि अहिले पनि तपाईँ हामीले त्यो निर्वाचन आयोग नेपाल सरकारको मान्यता पाएर नेपाल सरकारले टोली खटाउँछ नि गाउँ गाउँमा नगरपालिका स्तरमा त्यो भोटर कार्ड बनाउनलाई, त्यतिखेर नेपाल सरकारले पठाएको थियो गाउँ गाउँमा नागरिकता बनाउनका लागि। तलब खाएको त्यो कर्मचारीहरूले, कुनै भोलिन्टियर चाहिँ फेरि थिएन त्यतिखेरको। उहाँहरूले दिएको त कुनै आधार र प्रमाणित आधारमा दियो होला नि त। बाउको छ नि त वंशज नागरिकता, बाउको त्यतिखेरको जसले नागरिकता पाएको छ नि उसको बाउ र बाजेको थियो नि त वंशजको नागरिकता, कसले कठाएको थियो र त्यतिखेर? त्यतिखेरको पनि सरकारलाई चाहिँ सिडिओलाई खोज तलास गरेर यही माइती मण्डलमा ल्याउनु, त्यतिखेर हामीलाई पनि बसेर जवाब गर्न लगाउनु, हाम्रो मान्यता त्यो हो। जब भारतीय नागरिक छ भने त्यतिखेरको सिडिओलाई चाहिँ खोजेर ल्याउनु।
जस्तै कि अब तपाईँले भर्खरै भन्नुभयो ऊ सिडिओलाई खोजेर लिएर आइज भन्नुभयो होइन सरकारलाई, भनेपछि अब यो नागरिकतै नपाउने होइन, नागरिकतामा चाहिँ अब सरकारले राष्ट्रपतिले वास्तै गरेन भने चाहिँ भोलिको दिनमा के होला?
होइन, कुन दलले नागरिकताको आवाज उठाएको छैन र भन्नु त?
दलले उठाएको छ त, राष्ट्रपतिबाटै खारेज भइरहेछ नि त। योभन्दा अगाडि विद्यादेवी भण्डारी हुनुहुन्थ्यो,
अब एउटाले अब यसले गर्ला कि यसले गर्ला कि उसको अब नेतृत्व, अब उसले कुन कारणले गर्यो त्यो भन्न भएन होइन। अब यसले गर्ला कि अब यो एक महिनाको छ, एक महिना हामी पर्ख्यौँ न, त्यसपछि के हुन्छ हेरौँला।
भनेपछि अहिले यो एक महिनासम्म उहाँहरूलाई राष्ट्रपतिलाई हेरिराख्दाखेरि राष्ट्रपतिसँग तपाईँहरू धेरै नै घुलिदिनुहुन्छ होइन।
होइन, एउटै मान्यता छ कि उसलाई मौलिक अधिकार उसलाई दिनु पर्यो, कि त्यो मान्छे कहाँको उसलाई प्रमाणित गरेर दिनु पर्यो। त्यतिखेरको नागरिकता दिने मान्छे जब भारतीय व्यक्ति हो नागरिकता लिएको, त्यसलाई सिडिओ ल्याएर यही मात्र माइती मण्डलमा ल्याएर आम नागरिकले उसलाई चेहरा देखाउनु पर्यो।
आज यहाँ आफ्नो पहिचानको लागि लगभग 8 वर्षदेखि भौतारिरहेको छु। मलाई थाहा छैन यो सरकारले मैले कुन प्रमाण देखाइदिँदा नागरिकता दिनुहुन्छ भनेर। मेरो परिवारको हरेक मान्छेलाई वंशज नागरिकता, म चाहिँ कसरी वंशज भएन, यो देशको नागरिक कसरी भएन भन्ने कुरा थाहा लागिरहेको छैन। मेरो नागरिकताको लागि मैले जानै दिनुपर्ने हो कि यो सरकारले एकचोटि भनिदियोस्, म अहिले नै आत्म*ह*त्या गरिदिन्छु। किनभने म मात्रै होइन, म जस्ता यो देशमा 11 लाख युवाहरू पीडित छ। यदि मेरो एउटा बलिदानीले 11 लाख युवाहरूको नागरिकता प्राप्ति हुन्छ भने म खुसी खुसी आफ्नो ज्यान दिन तयार छु। तर यो सरकारले हामीलाई सम्बोधन गर्नु पर्यो, के कमी कमजोरी छ। हाम्रो बुबाको नागरिकता हुने, आमाको नागरिकता हुने, अङ्कलको नागरिकता हुने, अन्टीको नागरिकता हुने, यहाँसम्म मेरो आफ्नै दाइको नागरिकता हुने, मेरो नागरिकता किन नदिने यो सरकारले? मलाई जवाब चाहिएको छ।
एउटा कानुन त्रुटि हुनु त यो सरकारको कमी कमजोरी हो नि, हामीले बनाउने होइन नि कानुन। कानुन नबनाउन सक्नु यो सरकारको त्रुटि हो। यदि सरकार त्यतिकै नै निकम्मा हो भने यो हातमा चुरा लगाएर घरमा बस्दा हुन्छ। हामीलाई दिनुहोस्, एक साल दिनुहोस् हामीलाई यो देश चलाउनको लागि। हामी नागरिकता विहीनहरूले यो एक सालमा यो देशलाई फड्को मारेर देखाएन भने यही माइती घरमा आएर हामीलाई झुन्ड्याइदिँदा हुन्छ। हामी चाहन्छौँ हाम्रो नागरिकता पाओस्। यो राष्ट्रपतिको कारणले, प्रधानमन्त्रीको कारणले, राजनीति चलखेलको कारणले हाम्रो जीवन बर्बाद गर्नु कहाँसम्मको औचित्य हो, कहाँसम्मको नियम हो? मलाई जवाब चाहियो यो नेपाल सरकार।
कति वर्ष पुग्नुभयो नि?
म अहिले 25 वर्ष पुगिसकेँ।
कतिमा पढ्दै हुनुहुन्छ?
म तपाईँको सिभिल सब इन्जिनियर गरिसकेको छु। मसँग पढेको के मैले पढाएको स्टुडेन्टहरू आज लोकसेवाको इक्जाम फाइट गरेर सरकारी जागिरमा बसेको छ। यहाँ म एउटा आफ्नो पहिचानको लागि यो रोडमा भौतारिरहेको छु।
जस्तै कि तपाईँ भनिहाल्नुभयो हामीलाई नागरिकता दियो नागरिकता दियो भनेर होइन, प्रधानमन्त्रीबाट पास भयो, संसदबाट पास भयो, तर राष्ट्रपतिले रोकिदिइराखेको छ होइन। के कारणले पहिला पाइराखेको कुरा 81 आएर किन रोकियो जस्तो लाग्छ नि तपाईँ?
त्यस्तो राष्ट्रपतिले राष्ट्रपतिले त यो संविधानको कुनै पनि एङ्गलले कदर गरेको छैन। अब यसरी ठुला ठुला पदमा बस्ने मान्छेहरूले, महामहिमका अन्य मान्छेहरूले संविधानको रक्षा गर्न सक्दैन, पालन गर्न सक्दैन भने हामी यो जनताहरूबाट के आश राख्छ? यसरी राष्ट्रपतिहरूबाट, प्रधानमन्त्रीहरूबाट संविधानको नै उल्लङ्घन हुनु भनेको यो देशमा योभन्दा तुच्छ कामभन्दा अरू केही होइन। यो जबरजस्ती पार्टीगत राजनीतिगत कारणले मात्रै हाम्रो मुद्दासँग खेलिरहेको मात्रै हो यो महामहिम कहलाउनेहरूले।
तपाईँको बुवा आमाको तपाईँ एक्लो सन्तान हो कि अरू दाजुभाइ भाउजू?
होइन, हामी 5 दाजुभाइ छौँ होइन, बहिनी 4 भाइ 1 बहिनी होइन, सब पढे लेखेको छ होइन। म आफै सिभिल इन्जिनियर छु। र एउटा कुरा चाहिँ यहाँ के बुझौँ भन्दाखेरि जुन हजुर
होइन, मैले भन्नु खोजेको जस्तै उहाँहरू 5जना हुनुहुन्छ, 4जनाको चाहिँ नागरिकता छ कि छैन?
कसैको छैन, हाम्रो परिवारमा कसैको नागरिकता छैन अहिले।
कसैको छैन बुवा आमाको।
बुवा आमाको छ, हजुर बुवा हजुर आमा, बुवाको जन्मसिद्ध, मम्मीको चाहिँ वंशज। हजुर
अनि जस्तै अब संसदबाट पास भयो, राष्ट्र प्रधानमन्त्रीबाट पास भयो होइन, स्थानीय त हरेक ठाउँबाट भनौँ न एउटा कानुन बनाउने ठाउँबाट पारित भइसकेको छ, तर राष्ट्रपतिले रोकिराख्नु भएको छ होइन। पहिला पाइरहेको कुरा 81 आएर चाहिँ राष्ट्रपतिले रोकिँदाखेरि चाहिँ हामीले चाहिँ के कारणले चाहिँ नागरिकता नपाएको होला जस्तो लाग्छ तपाईँलाई?
कुरा के छ भन्दाखेरि सर यति बुझौँ, 2063 को संविधान 4(1 अनुसार चाहिँ के भन्यो, जो व्यक्ति 2046 चैत मसान्तभन्दा पहिले नेपालमा जन्म लियो र अस्थायी रूपमा नेपालमा बस्दै आएको छ भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ जन्मको आधारमा नागरिकता बाँड्यो र त्यसका सन्तानहरूलाई के को आधारमा नागरिकता दिने भनेपछि 2063 को संविधानले स्पष्ट गरेन। त्यसपछि 2072 को संविधान आयो। 2072 को संविधानको धारा 10 ले के भन्छ, कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्तिको हकबाट वञ्चित गराइने छैन। त्यसै गरी 11 को 3 ले के भन्छ भन्दाखेरि यो संविधान भनेको 2072 को संविधान लागू हुनुभन्दा पहिले जसको बुवा आमा नेपाली नागरिक छन्, जन्मसिद्धका नागरिक छन्, त्यसका सन्तानलाई वंशजको आधारमा नागरिकता दिने भनेर 2072 को संविधानले पनि भन्यो र 5 अनुसार आमाको नामबाट नागरिकता दिने कुरा पनि गर्यो। तर 2063 को नागरिकता विधेयक भन्यो या 2072 को संविधान अहिलेसम्म संशोधन नभएको कारणले गर्दाखेरि 2072 देखि 8 वर्ष भइसक्दा पनि जन्मसिद्ध र एकल आमाका सन्तानहरू अहिलेसम्म नागरिकता पाएको छैन। जुन नागरिकता विधेयक 2079 प्रतिनिधि सभा र राष्ट्रसभाबाट पहिलोचोटि चाहिँ पारित भएर राष्ट्रपति कहाँ जाँदाखेरि राष्ट्रपतिको अधिकार हुन्छ एकचोटि पुनर्विचारका लागि चाहिँ संसदमा फिर्ता पठाउने। त्यही स्वरूप प्रतिनिधि सभा र राष्ट्रसभामा दोस्रो पटक आउँदा पनि त्यो विधेयक बहुमतले पास गरेर राष्ट्रपति कहाँ पुग्यो। त्यही पनि सामान्य नै राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण गरेन। जुन संविधान बमोजिम, जुन सङ्घीय व्यवस्था सम्बन्धी जुन राष्ट्रपतिको पदमा बस्नु भएको छ र राष्ट्रपति भनेको देशको प्रमुख व्यक्ति, संविधान रक्षक र संविधान पालना गराउने व्यक्ति नै यो देशमा चाहिँ तपाईँको संविधानको उल्लङ्घन गरिएको छ र राष्ट्रपति जस्तो व्यक्तिले नै यो देशमा संविधान मान्दैन भने आम नेपाली नागरिकले कसरी मान्छन्?
हजुर, जस्तै कि अब अहिले तपाईँहरू यहाँ नाराबाजी गर्दै गर्दाखेरि अर्को समूहले आएर चाहिँ नागरिकता खारेज गर, यिनीहरूलाई नागरिकता दिनु हुँदैन भन्ने खालको एउटा भनौँ न अलिकति माहौल नै गरम भयो।
हजुर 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 मेन हजुर हजुर यहाँ चाहिँ हामीले चाहिँ के भारतीयहरूलाई विदेशीहरूलाई नागरिकता दिनुहोस् भनेर हामी माग गरेका छौँ र जसको बुवा आमा नेपाली नागरिक छन् त्यसका सन्तानले नागरिकता दिनुपर्छ कि पर्दैन? बाबुआमा नेपाली, त्यही त एउटै परिवारको आमा बुवाको नागरिकता छ, दाइ भाउजूको नागरिकता छ र कान्छो भाइ चाहिँ नागरिकता विहीनबाट वञ्चित छन्। अहिले नै तपाईँ हेर्नुभयो, अहिले चाहिँ तपाईँको राजा प्रजातन्त्र पार्टीका केही के भन्छ तपाईँको कार्यकर्ताहरू हामीमाथि आएर चाहिँ आक्रमण गर्ने खोज्यो होइन, तर त्यसकै सांसद त्यसकै पार्टी अध्यक्षले हामीलाई नागरिकता विधेयक प्रमाणीकरण हुनुपर्छ भन्छ र त्यसको कार्यकर्ताहरू आएर नागरिकता विधेयक चाहिँ प्रमाणीकरण हुनु हुँदैन।
होइन, उहाँ राजावादी हो भन्ने त एउटा कुनै प्रमाण छैन नि त।
हजुर
टी-सर्ट लायो भन्दैमा राजावादी हो भन्ने पनि हुँदैन। कुनै पार्टीबाट खटाएको।
हजुर हजुर, तपाईँ एउटा कुरा बुझ्नु सर, जसको बुवामा नेपाली नागरिकता पाइसकेछन् त्यसको सन्तान कहाँको नागरिक हो? होइन, बुवा आमालाई नागरिकता दिने सन्तानलाई चाहिँ नदिने, यस्तो पनि हुन्छ। अहिले तपाईँ भन्छन् देशका युवा शक्ति भनेको युवालाई चिनिन्छ। अहिले म जस्ता इन्जिनियर पढेका यो देशमा लाखौँ युवाहरू छन्। यो देशलाई चाहिँ तिनीहरूले कहाँदेखि कहाँसम्म उकास्ने क्षमता गर्छन्। हामीमाथि भिजन छ होइन, हामी चाहिँ यतिकै मतलब जुन एजुकेसन लिएका छौँ त्यसलाई चाहिँ युटिलाइज गर्न पाएका छौँ। म मात्रै होइन, म जस्ता यो देशमा लाखौँ यस्ता युवाहरू छन् जो आफ्नो तपाईँको स्किल चाहिँ सो गर्न सकिरहेको छैन।
अब पनि राष्ट्रपतिले चाहिँ यो नागरिकता विधेयकलाई चाहिँ पारित गरेन भने चाहिँ तपाईँहरूले के गर्नुहुन्छ?
एउटा कुरा अझै बुझ्नु सर, जुन हिजो जुन मन्त्री परिषदले जुन नागरिकता विधेयकलाई पुनः निर्णय गरेर प्रमाणीकरणका लागि पठाउनु भएको छ, यो चाहिँ सरकारको अति राम्रो कदम छ, यो मान्छु। किनभने तपाईँको संविधान, कानुन र सङ्घीय व्यवस्थाको संरक्षण आज भएको छ। यदि उहाँले गर्नुभयो भने मान्य राष्ट्रपतिज्यूले नागरिकता विधेयक रोकेर राम्रो काम गर्नुभयो भनेर साबित हुन्थ्यो। तर चाहिँ जुन विधेयक दुई दुई सदन दुई दुई पटक पास भएर राष्ट्रपति कहाँ जुन पुगेको विधेयकलाई जुन अहिले मतलब रोकिएको अवस्थामा थियो, त्यो विधेयकलाई चाहिँ प्रमाणीकरणका लागि अहिले जुन मन्त्री परिषदले निर्णय गरेको छ त्यसले चाहिँ संविधान देश सबैलाई चाहिँ बचाएको छ। र तपाईँलाई एउटा अझै जानकारी गराइदिउँ, हाम्रो यो सानो टिम छैन, यो देशमा तपाईँको लाखौँको तादादमा नागरिकता विहीन छन् र यस्ता युवाहरू छन्, सबभित्र चाहिँ तपाईँको चाहिँ एउटा एकदम फ्रस्ट्रेसन बसिसकेको छ। र छिटोभन्दा छिटो यदि नागरिकता विधेयक प्रमाणीकरण हुँदैन, यो हुँदैन भने यो नागरिकताविहीन देशभरिका नागरिकताविहीन आतङ्ककारी बन्न तयार छन्। यति बुझ्नुहोस् कि यदि नागरिकता विधेयक प्रमाणीकरण भएन भने यो देशमा चाहिँ आतङ्क सुरु हुन्छ। हस्, धन्यवाद।
यो अचम्मको कुरा छ। नागरिकता विधेयक पारित गर भनेर अनि नागरिकता भएकै मान्छे अहिले यहाँ आएको छ। यसको मुख्य कारण के छ भने मेरो त नागरिकता छ जन्मसिद्धको, तर मेरो छोराछोरीलाई पाइँदैन। मेरो छोराछोरीलाई को नागरिकता बनाउँदाखेरि त्यहाँ सिडिओले के भन्छ भने जन्मसिद्धको जुन जसको नागरिकता छ उसको सन्तानलाई अहिले नेपाल सरकारले नेपालको संविधानले क्लियरफाई गरेको छैन कि हामी ऊ जन्मसिद्धको नागरिकलाई यो जन्मसिद्धको नाममा नागरिकता दिउँ कि वंशजको नाममा दिउँ कि अङ्गीकृतको नाममा दिउँ। त्यो कारणले जन्मसिद्धको नागरिकको सन्तानले अहिलेसम्म नागरिकता पाएको छैन। जबकि नेपालको संविधानमा प्रश्न छ कुनै पनि नेपालीको नागरिकको सन्तानलाई नागरिकताबाट वञ्चित गरिने छैन। तर नेपाली जन्मसिद्धको जुन जुन छ, यो मेरो नागरिकता हेर्न सक्नुहुन्छ, मेरो यो नागरिकता छ, यो नागरिकको मेरो नागरिकलाई मेरो छोराछोरीलाई पाइँदैन नागरिकता। अब मेरो छोरी अहिले एकाउन्ट्समा 99% ल्याएर 12 क्लासमा अहिले पास भएको छ, तर उसको चाहना सिए चार्टेड एकाउन्टेन्ट गर्ने छ, तर उसलाई बाहिर जानको लागि पासपोर्ट चाहियो, राम्रो राम्रो कलेजमा पढ्नको लागि नागरिकता चाहियो, तर त्यो उपलब्ध छैन। छोरी फ्रस्ट्रेटेड भइसक्यो, डिप्रेसनमा गइसक्यो। अब म पनि के गरौँ नगरौँ त्यस्तो भइरहेछ।
हजुर, तपाईँले यो कति सालमा पाउनुभयो नि नागरिकता?
मेरो 2063 सालमा पाएको जन्मसिद्धको आधारमा।
के को आधारमा पाउनुभयो? जनसिद्धको आधारमा। तपाईँको कतिवटा सन्तान हुनुहुन्छ नि?
मेरो तिनवटा, दुईवटा छोरी एउटा छोरा।
उहाँहरूले नागरिकता पाइसक्नु?
नागरिकता पाएको छैन, जन्म दर्ता भएको छ। अनि जन्म दर्ता लिएर जाँदाखेरि नागरिकता बनाउँदाखेरि सिडिओ सरले के भन्नुभयो कि हामीले जन्मसिद्धको नागरिकको सन्तानलाई कुन आधारमा नागरिक दिने, वंशज दिने कि अङ्गीकृत दिने कि जन्मसिद्ध दिने, यो नेपालको संविधानमा अहिले क्लियरिफिकेसन छैन। त्यही भएर अहिले हामी नागरिकता दिन सक्दैन भनेछ।
तपाईँहरूको छोरीहरू कतिमा पढ्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ अहिले?
अहिले 12 क्लासको इक्जाम दिएछ, म्याथमा 99% ल्याएको छ। उसको चाहना चार्टेड एकाउन्टेन्ट गर्नेछ, तर वो नागरिकताको कारणले वो बाहिर जानु पाएको छैन। बाहिर नजानुको कारण मुख्य के छ भने पासपोर्ट चाहियो अनि नागरिकता चाहियो राम्रो कलेजमा जानको लागि, त्यो केही पाइएको छैन।
भनेपछि के काम रहेको सिडिओ साहबले चाहिँ तपाईँहरूको छोराछोरीलाई चाहिँ नागरिकता दिन चाहिँ वञ्चित गर्नुभयो?
उहाँले भन्नुभयो अहिले नेपाल संविधानमा यो क्लियर गरेको छैन, हामी जन्मसिद्धको नागरिकताको सन्तानलाई कुन आधारमा नागरिकता दिने, जन्मसिद्धको दिने, अङ्गीकृत दिने कि वंशज दिने।
होइन, उहाँको नाम चाहिँ के भने के भन्नुहुन्छ?
नाम त याद भएन, नाम याद भएन, दुई तिनपल्ट गएको थियो, दुई तिनपल्ट सिओ फेरिसक्यो, तर भएन।
नाम याद। गृह मन्त्रालयदेखि
सबै ठाउँमा हामी टुलिसक्यो, कहीँबाट कसै कोही आशा लागेको छैन। अब छोरी जुन छ डिप्रेसनमा गइसकेको छ। अब मलाई यो लाग्छ डिप्रेसनमा उसले केही नगरोस् भनेर मेरो यो लागिरहेछ। धन्यवाद।